मुख्यमन्त्री सुभेन्दु अधिकारीज्यूले जिटीएमा व्यापक घोटालामाथि छानबिन गर्ने र चोरहरूलाई समात्ने जुन बयान दिनुभएको छ, गोरामुमो पार्टी यसलाई हामी हार्दिक स्वागत गर्छौँ। अनि हामी पनि चाहन्छौँ कि यो जिटीएमा घोटाला भएको तृणमूल स्तरसम्म यसको छानबिन होस् र जसले सरकारी पैसा हिनामिना गरेको छ, जनताको पैसालाई उनीहरूले गोजी भर्ने काम गरेको छ, उनीहरूमाथि कडाभन्दा कडा कारवाही गरेर जेलभित्र हाल्ने काम यो हाम्रो सरकारले गर्छ भनेर हामी पहाडवासी एकदमै पर्खेर बसेको छौँ। र सुभेन्दु अधिकारीज्यूले हिजो जुन बयान जारी गर्नुभयो, यसले पहाडमा भ्रष्टाचारीहरूको अब समाप्त हुन्छ र भ्रष्टाचारीहरू जेल जान्छ भन्ने पूर्ण आशा र भरोसा जनतामा जागेको छ। र म मुख्यमन्त्री सुभेन्दु अधिकारीज्यूलाई यसको निम्ति हार्दिक धन्यवाद दिन्छु। र यहाँ उहाँले यो जुन बयान जारी गर्नुभएको छ, उहाँको यो टेकलाई सम्पूर्ण पहाडवासीको तर्फबाट हामी हार्दिक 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 स्वागत गर्छौँ।